यो बारेमा स्पष्ट आइसकेको छ। चाहिँ हाम्रो प्रधानमन्त्रीजीको ले सम्हाल्नु भएको रक्षा मन्त्रालय मा विनियोजन विधेयकमा प्रधानमन्त्रीको तर्फबाट हाम्रो चाहिँ गृहमन्त्रीजीले हिजो भन्दाखेरि पनि यो स्टेट पार्टनरसिप प्रोग्राम नेपाललाई स्वीकार्य छैन, नेपालले लिँदैन, यो हाम्रो हितमा छैन भनेर स्पष्ट पारिसकेको अवस्था छ। नेपाली सेनाको चाहिँ कुराहरू आए, वक्तव्य प्रेस विज्ञप्ति आइसकेको छ। स्वयं अमेरिकन एम्बेसीबाट पनि कुराहरू आइरहेका छन्। त्यसकारण यो त एउटा मलाई लाग्छ एउटा एन्ड भएको च्याप्टर हो कि अब यो अगाडि बढ्ने छैन, बढाइने छैन। प्रधानमन्त्रीज्यूले चाहिँ गठबन्धनका नेताहरूसँगको बैठकमा पनि यो कुरा भन्नुभएको छ, यो चाहिँ अगाडि बढ्दैन, यो बढाउन सकिँदैन, यो हाम्रो राष्ट्रिय हितमा छैन, यो चाहिँ कुनै पनि खालको सामरिक या चाहिँ सैनिक गठबन्धनमा नेपाल जाँदैन, जानु हुँदैन। हाम्रो अत्यन्त महत्त्वपूर्ण चाहिँ हाम्रो भू अवस्थिति, अत्यन्त संवेदनशील भू अवस्थिति र हाम्रो घनिष्ठ मित्रहरू दुवैजना चाहिँ उत्तर र दक्षिणका घनिष्ठ मित्रहरूको हित आदि सम्पूर्ण र अन्तर्राष्ट्रिय हाम्रो प्रतिबद्धता, हाम्रो चाहिँ संयुक्त राष्ट्रसङ्घमा खेलेको हाम्रो भूमिका आदि इत्यादि सम्पूर्ण प्रसङ्गमा यो चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम नेपालको हितमा छैन र यो हामी अगाडि बढाउँदैनौँ भनेर स्पष्ट पारिसक्नु भएको छ, पटक पटक आइसकेको छ। अब यसलाई फेरि खोतल खातल पारेर फेरि के हो फेरि के हो भन्दाखेरि चाहिँ अब यो चाहिँ के भने अब योभन्दा बढी अब कुन तहबाट चाहिँ हुँदैन भनेर भन्ने।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।